दुधौली नगरपालिका वडा नम्बर 2 मधुगंगा महादेव मेला एक धार्मिक आस्थाले लाखौं भक्तजन अथवा पर्यटकलाई आकर्षित गरेको छ। यो मेलाले नेपाल भारत बीचको सम्बन्धलाई बलियो त बनाएको नै छ, त्योभन्दा पनि बढी त दुधौलीवासीलाई एउटा सिजनल व्यापार गर्ने अवसर मिलेको छ। तर विक्रम सम्वत 2082 सालको श्रावण महिनामा मधुगंगा महादेव दर्शन गर्न लगाइएको मेलाको समयमा एउटा रहस्यमय अनि दुःखद घटना घट्न पुग्छ। यस मेलामा आउने भक्तजनहरू श्रावण महिनाको प्रत्येक आइतबार यस स्थानमा आइपुग्ने र भोलिपल्ट सोमबार बिहानै महादेवको दर्शन गर्ने गर्दछन्। त्यसकारण दुधौली नगरपालिका वडा नम्बर 2 रतनपुरदेखि मधुगंगा महादेव मन्दिरसम्म यी दुई दिन आइतबार र सोमबार श्रावण महिनाभर भक्तालुहरूको अत्यन्तै भिडभाड हुने गर्दछ। मेलाको दोस्रो दिन अर्थात् मिति 2082 श्रावण 5 गते सोमबार यो वर्षको श्रावण महिनाको पहिलो सोमबार थियो। सदाको वर्ष झैँ यस वर्ष धुमधामका सहित मेलामा आयोजकहरू व्यवस्थापनमा लागि परेका थिए। व्यवसायीहरू भक्तालुहरूलाई सामग्री बेच्नमै व्यस्त थिए। प्रहरी प्रशासन भक्तालुहरूको भिडलाई मिलाउनमै व्यस्त थिए। यत्तिकैमा करिब बिहानको 10 बजेको आसपासमा मधुगंगा महादेव मन्दिरभन्दा केही माथि रहेको कालीडाँडामा केही पड्किएको आवाजसहितको एक अपरिचित युवाको लास फेला पर्छ। 81 तीर्थयात्रुहरूबीच झगडा हुँदा एक अपरिचित युवाको हत्या भएको अनि हत्याराहरू फरार भएको भन्ने समाचार जताततै फैलन थाल्छ। मृतकको साथमा रगतले लतपतिएको चक्कु र खुर्पा पनि साथमा भेटिएको भन्ने सामाजिक सञ्जालभर फैलन्छ। घटनाको दृश्य हेर्दा चक्कु प्रहार गरी हत्या गरिएको जस्तो देखिन्छ, तर केही सामाजिक सञ्जालमा भने गोली प्रहार भएको भन्ने प्रसारण पनि हुन्छ। वास्तवमा कसरी हत्या भएको थियो त? के घटना सुनियोजित थियो? प्रहरीको टोली र स्थानीय जनप्रतिनिधिहरू घटनास्थल पुगेर अनुसन्धान सुरु गरिन्छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा मिति 2082 श्रावण 5 गते बिहानको 11 बजेर 41 मिनट जाँदा सिन्धुली जिल्ला दुधौली नगरपालिका वडा नम्बर 2 कालीडाँडा स्थित पदमबहादुर घिसिङको घरमा एकजना 20 देखि 25 वर्ष उमेरको पुरुष व्यक्तिको मृत लास फेला परेको र केही पड्किएको आवाज समेत आएको तथा घटनास्थलमा रगताम्य अवस्थामा चक्कु तथा खुर्पा समेत फेला परेको। 15-20 जना भारतीय भक्तजनहरू मधुगंगा शिव मन्दिर जाने क्रममा केही समय उक्त घरमा विश्राम गर्दा आपसी विवाद भई घटना भएको र घटना पश्चात सबैजना उक्त स्थानबाट भागी गएको भन्ने जानकारी थाहा हुन्छ। प्रहरीलाई घटना कसरी घट्यो र कसले घटायो भन्ने कुरा पत्ता लगाउन निकै सकस परिरहेको थियो। घटनालाई विभिन्न कोणबाट अनुसन्धान गर्न थालियो। सामाजिक सञ्जाल मिडियाको माध्यमबाट यो घटना मृतकको परिवारले थाहा पाउँछन्। घटना घटेको दिनको बेलुका करिब 8 बजे मृतकका दाई रञ्जित भगतबाट मृतकको पहिचान खुल्न पुग्छ। मृतक भारतका बिहार राज्य रिगा अञ्चल सीतामढी जिल्ला भवदेपुर वडा नम्बर 10 का रामअवतार भगतका छोरा 25 वर्षीय पंकज कुमार भएको खुल्न आउँछ। प्रहरीले अनुसन्धान गर्दै जाँदा मृतकको पोस्टमार्टम रिपोर्टमा घटनाक्रममा चक्कु प्रहार भएको जस्तो अवस्था सिर्जना गरिएको भए तापनि मृतकको घाउमा बन्दुकमा लाग्ने छर्रा भेटिएको कुरा थाहा हुन्छ। प्रारम्भिक घटनाक्रममा केही पड्किएको आवाज सुनिएको, वरपर चक्कु र खुर्पा भेटिएको, घटनापछि सबै भागेको तर पोस्टमार्टम प्रतिवेदनमा भने गोली लागेर मृतकको हत्या भएको भन्ने पुष्टि भएपछि प्रहरीले घटनालाई फरक दृष्टिकोणबाट अनुसन्धान गर्न थाल्छ। भारतीय मिडिया सीतामढी लेन्सले यो घटनालाई लिएर एउटा भिडियो सामग्री प्रसारण गरेको थियो।
जसमा मृतक सहित आएका केही युवकले भरुवा बन्दुक बोकेर फोटो खिचाएको र गोली सिधै मुटु नजिक लागेकोले सुनियोजित हिसाबले पंकज कुमारको हत्या गरेको भन्ने कुरा पंकजका परिवारले भनेको सुनिन्छ।
चाय वाय पिलाए सबको और उसी रूम में शॉटगन था, यही शॉटगन से वो मारे हुआ है, यही लड़का है, यही लड़का है, यही लड़का है।
जिल्ला प्रहरी कार्यालय सिन्धुलीले यस घटनालाई अनुसन्धान गर्दै जाँदा मृतक पंकज कुमार सहित सोही स्थानबाट आएको अरू 20 जना भक्तालुहरू पदम बहादुर घिसिङको घरमा केही समय विश्राम गरेको र सीतामढी जिल्ला भवतेपुर वडा नम्बर 11 घर भएका विकास दासका छोरा 20 वर्षीय अविनाश कुमार दासले भरुवा बन्दुक बोकी फोटो खिच्ने क्रममा अचानक बन्दुक पड्केर गोली पंकज कुमारलाई लागेर मृत्यु भएको तथ्य खुल्न आउँछ। प्रहरीले घटनालाई अझ गहिरिएर अनुसन्धान गर्न थाल्छ। अनुसन्धानको क्रममा मिति 2082 साउन 6 गते तिलमाया घिसिङको घर नजिकबाट लुकाएर राखिएको अवस्थामा भरुवा बन्दुक फेला पर्छ र तिलमाया घिसिङलाई पक्राउ गरी थप अनुसन्धान गर्दै जाँदा उक्त भरुवा बन्दुक सिन्धुली जिल्ला दुधौली नगरपालिका वडा नम्बर 2 बस्ने विष्णु बहादुर घिसिङको रहेको खुल्न आउँछ र मिति 2082 साल साउन 7 गते विष्णु बहादुर घिसिङलाई पक्राउ गरिन्छ। 2082 साउन 14 गते मुख्य अभियुक्त अविनाश कुमार दासलाई खोज तलास गर्ने क्रममा धनुषा जिल्लाको जनकपुर उपमहानगरपालिका वडा नम्बर 9 मा फेला पारी पक्राउ गरी जिल्ला प्रहरी कार्यालय सिन्धुली ल्याइएको छ। हाल प्रतिवादी अविनाश कुमार दास, विष्णुबहादुर घिसिङ र तिलमाया घिसिङलाई ज्यान सम्बन्धी कसुर र हात हतियार खरखजना कसुरमा अनुसन्धान भइरहेको छ। यस घटनाको अनुसन्धान जारी छ। यदि तपाईलाई कुनै जानकारी छ भने स्थानीय प्रहरीलाई सहयोग गर्न सक्नुहुनेछ। यो मन्दिर दुधौली नगरपालिकाको एक ऐतिहासिक धार्मिक पर्यटकीय क्षेत्र भएकोले यस क्षेत्रलाई शान्ति र सभ्य बनाउनु हामी सबै दुधौली नगरवासीको कर्तव्य हो। Thanks for watching.